कोरोना भाइरसको विश्वव्यापी महामारीले अर्थतन्त्रमा गम्भीर सङ्कट देखिएको छ। वर्तमान अवस्थामा सबैको ध्यान कृषिमा छ, तर कृषि आफै पनि सङ्कटसँग जुझ्नुपर्ने अर्को गम्भीर अवस्था आइपुगेको छ। अमेरिकन फौजी किरा अमेरिकन आर्मी वर्मको आक्रमणले किसानहरू आहत भइसकेको अवस्थामा सुडान, पाकिस्तान हुँदै भारतको राजस्थान, मध्य प्रदेश, दिल्ली र उत्तर प्रदेशको झाँसी जिल्लासम्म आइपुगेको सलहको जोखिम नेपालमा पनि बढेको छ। सलहको आक्रमण भारतमा वर्षेनी हुने भए तापनि 27 वर्षको अन्तरालमा यो सबैभन्दा ठूलो प्रकोपको रूपमा लिएको छ। नेपालमा सलहको ठूलो प्रकोप सन् 1996 विक्रमसम्म 2053मा देखिएको थियो, जतिबेला चितवन, मकवानपुर, बारा लगायतका जिल्लामा कृषि बाली क्षति भएको थियो। अहिले यो किरा नेपालका रूपन्देहीका केही क्षेत्र, बाराको सिमरा, डुरुवाना र निजगढ क्षेत्रमा समेत देखा परेको छ। पर्साको पर्सागढी गाउँपालिका, त्यस्तै गरी सर्लाहीको नवलपुरमा र त्यस आसपासका क्षेत्र, रौतहटको उत्तरी भेग, चन्द्रपुर र गुजरा नगर क्षेत्रमा समेत देखिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। यसअघि कृषि मन्त्रालयको निकायले अब किरा नेपाल प्रवेश गर्ने सम्भावना कम रहेको प्रतिवेदन तयार गरेको एक महिना लगत्तै भारतको बिहार हुँदै सलहको समूह नेपाल प्रवेश गरिसकेको छ। के हो त सलह किरा र यसको प्रकृतिको बारेमा जानकारी लेखौँ। फट्याङ्ग्रा प्लान्ट होपर प्रजातिको यो सलह किरा हेर्दा फट्याङ्ग्रा जस्तै देखिए पनि बाली क्षतिका हिसाबमा यो किरा फट्याङ्ग्रा भन्दा हजारौँ गुणा खतरनाक छ। शारीरिक बनावटका आधारमा सलह र फट्याङ्ग्रा खासै फरक नभए पनि चरण प्रकृतिका आधारमा यी दुई किरा एक आपसमा बिल्कुलै फरक छन्। सलहले मौसम अनुकूल आफ्नो बानी बेहोरा परिवर्तन गर्दै आफ्नो औसत आयु, प्रजनन क्षमता तथा उडान क्षमता बढाएर सामूहिक चरण गरी कृषि बालीमा अनियन्त्रित रूपमा अनपेक्षित क्षति पुर्याउँदछ। सलहले मौसम अनुकूल आफ्नो बानी बेहोरा परिवर्तन गर्दै आफ्नो औसत आयु, प्रजनन क्षमता, उडान क्षमता बढाएर सामूहिक चरण गरी कृषि बालीमा अनियन्त्रित रूपमा अनपेक्षित क्षति पुर्याउँदछ। सामान्यतया यो अफ्रिकी सलह पश्चिम अफ्रिका, मध्यपूर्वदेखि भारतको मरुभूमितिर बस्दछ र उपयुक्त समयमा त्यहाँबाट लामो यात्रा गरेर बेलायत, भारत तथा अन्य युरोपेली देशसम्म बालीनालीमा क्षति पुर्याउने गर्दछ। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनका अनुसार विश्वभरमा सलह करिब 30 देशमा पाइन्छन् र प्रकोपका बेला करिब 60 देशका बालीनाली सलहको सम्भावना खतरामा पर्ने गर्दछन्। 1921मा सर बोसिस उवारोले फट्याङ्ग्रा सलहको रूपमा पत्ता नलगाउँदासम्म सलहको आधी कहाँबाट आउँछ भन्ने कुरा नै राजको विषय थियो। त्यसअघि सलहले केवल पौराणिक पात्रका रूपमा बेला मौकामा देखा परेर अफ्रिका, मिश्र, यो चाहिँ इजिप्ट क्षेत्र र अस्ट्रेलिया लगायतका स्थानमा महामारी लोकस्ट प्लेग निम्त्याउने गर्दथ्यो। सलह दुई चरणमा आफ्नो जीवनयापन गर्दछ। पहिलो एकल चरण गर्ने र दोस्रो सामूहिक चरण गर्ने। सामान्यतया यो किरा एकल चरण गर्ने प्रकृतिको हुन्छ। यो किरा एकल हिँड्न रुचाउने र लजालु स्वभावको हुन्छ। यति बेला यसको प्रजनन दर र उडान क्षमता पनि कम हुन्छ। जब सलहको वासस्थानमा लामो समयसम्म खडेरी पर्छ तब सलह खानाको खोजीमा एकै ठाउँमा थुप्रिन पुग्छ। यसरी अचानक बढेको भिडले गर्दा सलहको केन्द्रीय स्नायु प्रणालीले सेराटोनिन नामक रासायनिक पदार्थ उत्पादन गर्दछ, जसले गर्दा यी किरा सामूहिक चरणमा रूपान्तरित हुन्छन्। यो चरणमा सलहले आफ्नो रङ तथा शारीरिक बनावट पनि परिवर्तन गर्दछन् र शरीर र मस्तिष्कको आकार पनि बढ्दछ। सलहको खुट्टा मोटा र बलिया हुन्छन् भने पखेटा पनि ठूला आकारका हुन्छन्। लामो समयसम्म खडेरीपछि पर्ने पानीसँगै सलह तीव्र दरले प्रजनन गर्दछ। एउटा पोथी सलहले आफ्नो जीवनकालमा 3 पटकसम्म अन्डा पार्दछ र एक पटकमा 60 देखि 70 वटासम्म अन्डा पार्दछ र अन्डाबाट करिब 2 देखि 3 महिनासम्म बच्चेक बन्ने गर्दछन्। यसरी सलहको ठूलो झुन्ड बन्दैछ र यस्तो झुन्ड खाना खोज्नका लागि टाढा टाढासम्म उड्दछन्। त्यस्तै गरी सलहले कति क्षति गर्दछ त, यसको बारेमा पनि थोरै जानकारी राखौँ। सलहले एकै दिनमा आफ्नै शरीरको तौल बराबरको खाना खान सक्छ। यसको स्वभाव छनौट गरेर खाने भन्दा जुनसुकै हरियो वनस्पतिको पात र बोक्रा पनि खाने खालको हुन्छ। एकै दिनमा एक मान्छेले करिब 2 देखि 5 केजीसम्म खाना खाने हिसाब लगाउने हो भने करिब 1 किलोमिटर क्षेत्रफल फैलिएको सलहको झुन्डले करिब 35,000 जना मानिसको खाना बराबर एकै दिनमा खान सक्छ। पूर्वी अफ्रिका र यमनका सलहले करिब 8 देखि 5 अर्ब डलर बराबरको क्षति पुर्याएको विश्व बैंकको अनुमान छ। यसैगरी पाकिस्तानमा मात्रै 2 देखि 5 अर्ब डलर बराबरको क्षति भइसकेको समेत अनुमान गरिएको छ। अवस्था नियन्त्रण बाहिर गएमा भारतमा मात्रै 8,000 करोड मुङ बालीमा क्षति पुर्याउने भारतीय सञ्चार माध्यमले जनाएका छन्। र सलहको आक्रमणमा परेका देशहरू कोरोना भाइरसको चपेटामा पनि परेका छन्। यी देशहरूको आर्थिक अवस्था मन्दीतर्फ जाँदैछ। यो परिस्थितिमा खाद्य सङ्कटको जोखिम त छँदै थियो, सलहले झन अवस्थालाई जटिल बनाउँदैछ। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वका कुल जनसङ्ख्याको 10% मानवको आजीविकामा सलहको असर पर्ने देखिएको छ। पूर्व अफ्रिकामा मात्रै 2 करोड 40 लाख मान्छेमा खाद्य सङ्कट देखिँदैछ र 80 लाख मान्छे विस्थापनको अवस्थामा पुगेका छन्। नेपालको सिमाना भन्दा करिब 500 किलोमिटर टाढा भारतको झाँसी जिल्लामा यसको प्रकोप व्यापक मात्रामा देखिएको छ। दैनिक रूपमा 5 देखि 150 किलोमिटर यात्रा गर्न सक्ने यो किरा नेपालमा एक हप्तादेखि एक महिनासम्म प्रवेश गर्ने आकलन गरेको सरकारले र यसअघि कृषि मन्त्रालयले अब किरा नेपालमा प्रवेश गर्ने सम्भावना कम रहेको प्रतिवेदन तयार गरे तापनि यति बेला पनि नेपालमा यो किरा प्रवेश गरिसकेको देखिएको छ। सलह किराको प्रकोप बढ्दै गरेको अवस्थामा यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ यसको बारेमा पनि थोरै जानकारी लिगौँ। यो किरा नियन्त्रण गर्न एकदमै कठिन छ। यसको समूह ठूलो हुने भएकाले यसलाई प्राकृतिक रूपमा नियन्त्रण गर्न प्राय असम्भव नै छ। चीनले पाकिस्तानलाई लाखौं हाँस सलह नियन्त्रणका लागि दिए तापनि यसको प्रभावकारिता देखिएको छैन। यसको नियन्त्रण गर्न सबैभन्दा प्रभावकारी उपाय विषादी प्रयोग नै हो। नियन्त्रणका लागि अर्गानोफास्फेट समूह विषादी प्रयोग गर्न सकिन्छ। सलह किरा किसानको स्तरबाट मात्रै नियन्त्रण गर्न सम्भव छैन। सँगै प्रादेशिक र स्थानीय सरकारको तत्परता समेत आवश्यक छ। साथसाथै विषादीको उपलब्धता बारे पनि ध्यान दिनु आवश्यक छ। हामीसँग उपलब्ध साना हाते स्प्रेले मात्रै विषादी छर्न सम्भव छैन। त्यसैले दमकल तथा हेलिकप्टरको पनि व्यवस्था गर्न कृषि विभागले बेलैमा ध्यान दिनुपर्दछ। यस किराको निगरानीको लागि ड्रोन प्रयोग गर्न समेत सकिन्छ। निरन्तरको जलवायु परिवर्तनले गर्दा सलह फौजी किरा जस्ता हानिकारक किराहरूको प्रकोप अझै बढ्ने सम्भावना छ। त्यसैले कृषि विभाग अन्तर्गत यस्ता किरा नियन्त्रण र निगरानीका लागि द्रुत कार्यको स्थापना गर्न आवश्यक छ। यस्ता संयन्त्रले नेपालमा प्रवेश गर्ने किरा तथा रोगहरू तत्काल नै नियन्त्रण गर्न मद्दत गर्दछन्। सरकार सँगसँगै किसानले पनि आफ्नो बालीनाली बचाउन केही उपाय गर्न सक्दछन्। चर्को ध्वनिले गर्दा यी किरा बोट बिरुवामा नबस्ने भएकाले आफ्नो बारीमा थाल र ड्रम ठटाउने अनि चर्को आवाजमा गीत बजाउन सक्दछन्। सलह नेपाल प्रवेश गरेमा आफ्नै बारीमा विषादी छर्कने समेत गर्नुपर्ने देखिन्छ। रासायनिक र भौतिक गरी दुई तरिकाले सलह नियन्त्रण गर्न सकिने विज्ञहरूले बताउँछन्। विज्ञका अनुसार विषादीको प्रयोग सलह नियन्त्रणको प्रभावकारी उपाय भएकाले मालाथिन, ल्याम्डा साइहेलोथ्रिन, क्लोरोपाइरीफोस, डेल्टामेथिन लगायत रसायन छर्केर यसको नियन्त्रण गर्न सकिन्छ। तर एकै पटक ठूलो क्षेत्रमा छर्नुपर्ने भएकाले युएलभी अल्ट्रा लो भोल्युमको प्रयोग गरेर सबैभन्दा प्रभावकारी उपाय अपनाउन सकिन्छ। यी विषादी प्रयोग गर्दा अनिवार्य रूपमा सुरक्षित पहिरन लगाउने लगायतका सावधानी अपनाउनु पर्ने प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। यस्तै यस्तै जानकारीमूलक भिडियो र समाचारका लागि हामीलाई सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई थिचिदिनुहोला। तपाईको प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गरिदिनुहोला। हामी प्रत्येक कमेन्टको रिप्लाई दिने प्रयत्न गर्नेछौँ र भिडियो मन परेमा लाइक र सेयर समेत गर्न नबिर्सिनुहोला। धन्यवाद।